नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरु गरौँ। गण्डकी प्रदेशमा 129 संक्रमितको प्रसङ्गबाट। गण्डकी प्रदेशमा मंगलबार थप 129 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा महानगरपालिकाका 51 सहित गण्डकी प्रदेशमा थप 129 जनामा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमण पुष्टि हुनेमा पोखराको मणिपाल अस्पतालमा उपचाररत 26 वर्षीय पुरुष, चरक मेमोरियल हस्पिटलमा उपचाररत 42 वर्षीय पुरुष तथा गण्डकी मेडिकल कलेजमा उपचाररत 32, 36, 38 र 70 वर्षीय पुरुष तथा 23 वर्षीय महिला रहेका छन्। त्यसैगरी पोखरा महानगर वार्ड नम्बर 1 की एक महिला, 2 का एक पुरुष, वार्ड नम्बर 3 का 2 पुरुष र एक महिला, वार्ड नम्बर 5 का 3 पुरुष र 7 का 6 पुरुष र एक महिला, 9 का 2 पुरुष र 2 महिला, वार्ड नम्बर 10 का 1 पुरुष र 2 महिला, 11 नम्बरका 2 पुरुष, वार्ड नम्बर 13 का 13, 14 का 2 पुरुष, 15 का 1 पुरुष र 1 महिला, 17 का 4 पुरुष, 19 का 2 पुरुष, 20 की 1 महिला, वडा नम्बर 24 का 1 पुरुष, 25 का 1 पुरुष, 25 का 1 पुरुष, 27 की 1 महिला, 30 का 1 पुरुष, वडा नम्बर 31 का 1 पुरुष तथा वडा नखुलेका 5 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको छ। त्यसैगरी लमजुङ मध्य नेपाल सुन्दर बजारका एक एकजना पुरुष, लमजुङ दोर्दी गाउँपालिका स्थित लिबर्टी हाइड्रो पावरमा कार्यरत 24 पुरुष र 3 महिला, स्याङ्जा चापाकोटका 10 पुरुष तथा 4 महिला, वालिङ 1 का 1 पुरुष, 9 का 1 पुरुष, 10 का 1 पुरुष, पर्वत जलजला 8 का 1 पुरुष, कुस्मा 1 का 1 पुरुष र मनाङ चामेकी 1 महिलामा कोरोना देखिएको छ। तनहुँ शुक्ला गण्डकी 5 की 1 महिला, सोही नगरपालिका अन्तर्गत ठेगाना नखुलेका 3 वर्षीय बालक र 1 महिनाकी बालिका, भीमा 6 का 3 महिला र 4 पुरुष, ब्यास 11 का 1 पुरुष, ब्यास 2 का 3 पुरुष र 3 महिला र 3 का 3 पुरुष र 4 महिला, वार्ड नम्बर 4 का 1 महिला र 1 पुरुष, आम्बु खैरेनी 3 का 1 12 वर्षीय बालक र बन्दीपुर 1 की 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमित हुनेको संख्या 5100 पुगेको छ। गण्डकी प्रदेशमा मंगलबार थप 130 जना डिस्चार्ज भएसँगै प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3449 पुगेको छ। नेपालमा थप 3556 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 15,577 PCR परीक्षण भएकोमा 3556 जनामा संक्रमण देखिएको हो। आज काठमाडौँमा 1746, भक्तपुरमा 167 र ललितपुरमा 216 गरी उपत्यकाभित्र 2129 जनामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यस्तै नेपालमा कोरोना भाइरस संक्रमणबाट आज थप 18 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 663 पुगेको छ।
प्रदेशमा 151 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 2455, प्रदेश 2मा 482, बागमती प्रदेशमा 13,733, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 2103, कर्णाली प्रदेशमा 560, सुदूरपश्चिम प्रदेशमा 692 गरी जम्मा 20,867 जना हुनुहुन्छ।
आज देशभरि सक्रिय संक्रमितको संख्या 35,915 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1मा 1696, प्रदेश नम्बर 2मा 776, बागमती प्रदेशमा 9,950, गण्डकी प्रदेशमा 567 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 1360, कर्णाली प्रदेशमा 548 र सुदूरपश्चिम प्रदेशमा 151 गरी देशभरि 15,048 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1मा 2455, प्रदेश नम्बर 2मा 482, बागमती प्रदेशमा 13,733 र गण्डकी प्रदेशमा 842 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 2103, कर्णाली प्रदेशमा 560 र सुदूरपश्चिम प्रदेशमा 692 गरी देशभरि 20,867 जना होम आइसोलेसनमा रहेका छन्।
क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,795 रहेको छ। प्रदेश अनुसार प्रदेश 1मा 429, प्रदेश 2मा 169, बागमती प्रदेशमा 348, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1420, कर्णाली प्रदेशमा 520, सुदूरपश्चिम प्रदेशमा 1266 जना। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या जम्मा 1503 छ। आजसम्म डिस्चार्ज हुनुहुनेहरूको जम्मा सङ्ख्या 78,780 छ।
आज 1503 कोरोना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 6834, प्रदेश नम्बर 2 मा 15,111, बागमती प्रदेशमा 30,429 र गण्डकी प्रदेशमा 4,290 जना डिस्चार्ज भएका छन्। यस्तै लुम्बिनी प्रदेशमा 10,979, कर्णाली प्रदेशमा 3,498 र सुदूरपश्चिम प्रदेशमा 7,639 गरी देशभरि 78,780 जना संक्रमित डिस्चार्ज भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापक जागरण र सबैको साझा प्रयासबाट प्राकृतिक विपद जोखिम न्यूनीकरण गर्नुपर्ने बताउनु भएको छ। प्राकृतिक विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले व्यापक जागरण र सबैको साझा प्रयासबाट जोखिम न्यूनीकरण गर्न सकिने बताउनु भएको हो। जोखिम प्रकट हुनै नपाउने र भइहालेमा त्यसको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा सरकार तत्पर रहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उद्धार, राहत र पुनर्निर्माणको कामलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा सरकारले आफ्नो सहभागितालाई बढाउँदै लगेको बताउनुभयो। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहमा केन्द्रले तय गरेका राष्ट्रिय नीति र रणनीति र कार्ययोजनालाई प्रभावित गर्ने र सबै तहमा जानकारी गराउने काम भइराखेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। सन् 2015 देखि सुरु भएको दिगो विकास लक्ष्यले पनि विपद जोखिमको सन्दर्भमा महत्त्वपूर्ण दृष्टिकोण अगाडि सारी काम गरिरहेको पनि उहाँले बताउनुभयो। नेपालमा विपद जोखिम न्यूनीकरण र त्यसबाट उत्पन्न भएका असरहरूको समाधान गर्ने सन्दर्भमा राष्ट्रिय नीतिको तर्जुमाबाट तयार भएको रणनीतिक कार्ययोजनालाई दिगो विकास लक्ष्यसँगै जोडेर राष्ट्रिय रणनीति तय भइसकेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। विपद न्यूनीकरणका लागि मानवीय भावना, परोपकारी भावना र सहकारीको भावनाको आवश्यकता भएको पनि उहाँले बताउनुभयो।
यसका निम्ति म सबै साथीहरूलाई यस दिवसका सन्दर्भमा गरिने विभिन्न कार्यक्रमहरू मार्फत अनुभवहरू सङ्कलन गर्ने र पारस्परिक सहयोगलाई बढाउने र सबैको साझा दायित्व र कर्तव्य हो भन्ने कुरालाई मनन गर्ने।
पछिल्लो समयमा कोरोना भाइरसले मानवीय र अर्थतन्त्रमाथि गम्भीर क्षति पुर्याएकोले पनि सबै मिलेर न्यूनीकरणमा लाग्नुपर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। कोरोना संक्रमणको अहिलेको स्थितिले विश्व व्यवस्थाको सन्दर्भमा नयाँ नयाँ ढङ्गले सोच्नुपर्ने समेत उहाँले बताउनुभयो। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले विश्व कोरोना महामारीको विरुद्ध जुधिरहेको अवस्थामा सम्पूर्ण व्यक्ति एक भई विपदको सामना गर्न दिवसले सबैलाई प्रतिबद्ध बनाउने विश्वास व्यक्त गर्नुभयो। प्राकृतिक विपदको विरुद्ध एक्लै लड्न असम्भव हुने भएकाले सबै पक्ष एक भएर काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। गृहमन्त्री थापाले नेपालमा यस वर्षको मनसुनमा 500 भन्दा बढीको सङ्ख्यामा मानवीय क्षति भएको र 1 अरब भन्दा बढीको आर्थिक क्षति भएको बताउनुभयो। प्राकृतिक विपद न्यूनीकरणका लागि सरकारले आवश्यक ऐन, नियमावली र कार्यविधिको पनि व्यवस्था गरेको उहाँले बताउनुभयो। जग्गा किन्ने बहानामा लुटपाट गरी हत्या गरेको अभियोगमा प्रहरीले मुख्य योजनाकार सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घटनाका मुख्य योजनाकार शेर्पा भनिने कामी लामा, रमेश तामाङ र प्रेम तामाङ रहेका छन्। भक्तपुरको चाङ्गुनारायण नगरपालिका 8 सुडालका 61 वर्षीय चन्द्रकुमार योन्जनको हत्यामा संलग्न उनीहरूलाई प्रहरीले बौद्ध क्षेत्रबाट पक्राउ गरेको महानगरीय अपराध महाशाखाले बताएको छ। जग्गा हेर्न भन्दै गएका उनीहरूले गत हप्ता योन्जनलाई कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते योन्जनको उपचारका क्रममा मृत्यु भएको थियो। अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले उनीहरूले जग्गा किन्ने बहाना बनाएर मृतक योन्जनसँग रहेको सुन लुट्न कुटपिट गरेको बताउनुभयो। कुटपिटबाट योन्जनको पेट, छाती र अनुहारमा गम्भीर चोट देखिएको पनि उहाँले बताउनुभयो। कुटपिटपछि उनीहरू 2 तला 2 लालको ब्रासलेट र मोबाइल लगेर फरार भएका थिए। प्रहरीले घटनास्थलमा भेटिएको हेलमेटका आधारमा अनुसन्धान गरी अपराधीहरूलाई पक्राउ गर्न सफल भएको उहाँले बताउनुभयो।
जिम गर्ने, जिमखानामा जाने, खर्च बर्च अलि मनग्गे गर्ने हिसाबका यिनीहरू हुन्छन् र त्यसैमा यिनीहरूले चाहिँ त्यो मृतकको जो ब्रासलेट छ त्यहाँ बेचेको हुन्छ दुई लाल।
2 तोला 2 लाल र 1 तोला 1 लाल 2 लाल चाहिँ अहिले सुनै गालेको सुन यहाँ छ, त्यहाँ बाहिर राखेको छ। अरू पैसा 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ उनीहरूले लिन्छन्, के अरे 1 लाख रुपियाँ लिन्छन् र 50-50 हजार दुईजनाले बाँड्छन्। बाँडेको मध्ये एउटाको 50,000 चाहिँ ठक्रक्कै छ, अर्कोको चाहिँ 4,600 रुपियाँ मात्रै बाँकी रहेको छ। उसले चाहिँ मैले तिरेँ, यताउता खर्च गरेँ भन्ने किसिमको र हामीले घटनामा हामीले गरेको हो, यो किसिमबाट हो भनेर निजहरूले चाहिँ स्वीकार गरेको अवस्था पनि हुँदा अब यसमा चाहिँ यो घटनामा प्रयोग भएको बजाज मोटरसाइकल, सरी यो बजाज पल्सर NS 200 motorcycle.
उनीहरूको साथबाट बा 96 प 7114 नम्बरको मोटरसाइकल, सुन बिक्रीबाट प्राप्त 1,55,000 मध्ये 54,600 रुपियाँ नगद र 1 तोला 2 लाल सुन बरामद गरिएको छ। कर्तव्य ज्यान मुद्दा र लुटपाट अभियोगमा उनीहरूलाई भक्तपुर जिल्ला अदालत लगिने प्रहरीले बताएको छ। अपरेसनमा संलग्न प्रहरी अधिकारी र जवानहरूलाई नगदसहित सम्मान पनि गरिएको छ। संसदीय समितिले भू उपयोग ऐन 2076 कार्यान्वयन नहुँदासम्म कित्ता काट खुला गर्ने सम्बन्धी कुनै पनि निर्णय कार्यान्वयन नगराउन निर्देशन दिएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले तत्काल नियमावली बनाएर ऐन कार्यान्वयन नगर्दासम्म कित्ता काट सम्बन्धी कुनै पनि निर्णय कार्यान्वयन नगर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति रामनारायण बिडारीले कित्ता काट सम्बन्धी कुनै पनि दुविधायुक्त कुरा परिपत्र र आदेशका आधारमा नगर्न भन्नुभयो।
बमोजिम बनाउनु पर्ने नियमावली नबनाइकन गरिने अन्य निर्देशन, मापदण्ड इत्यादि जेसुकै कार्यान्वयन हुन सक्दैन। तसर्थ यो बैठकले नियमावली तुरुन्तै बनाएर यो भू उपयोग ऐन 2077 76लाई चाहिँ अविलम्ब कार्यान्वयन गरोस् र दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा नगरियोस्। दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा, विज्ञप्तिका माध्यमद्वारा, टिप्पणी र आदेशको माध्यमद्वारा नगरियोस् भनिकन यो बैठक आज निर्णय गर्छ।
नियमावली नबनाई कित्ता काट गर्न सकिने निर्णय सरकारले गरेपछि समितिले मन्त्री अर्याललाई बोलाएर छलफल गरेको हो। छलफलमा मन्त्री अर्यालले जग्गा कारोबारका नाममा हुने आर्थिक चलखेललाई रोक्न कित्ता काट फुकुवा गर्नु परेको बताउनु भएको थियो। सरकारको निर्णय पनि अहिले सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। मुद्दा विचाराधीन रहेकोले तत्काल निर्णय कार्यान्वयन हुन सकेको छैन। तर यता भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जग्गा सम्बन्धी कारोबार हुने गरेको आर्थिक चलखेल रोक्न जग्गाको कित्ता काट खुलाउने निर्णय गरेको बताउनु भएको छ। ऐन कार्यान्वयनमा नआउँदा जग्गा कारोबारमा आर्थिक चलखेल हुने क्रम बढेकाले त्यसलाई रोक्न कित्ता काट खुला गरिएको उहाँले बताउनु भएको हो। भू उपयोग ऐन 2076 समयमै कार्यान्वयन गर्न नसक्दा आर्थिक चलखेलबाट नहुने काम पनि हुने र पैसा नहुनेको हुने काम पनि नहुने क्रम बढेकाले कित्ता काट खुलाउने निर्णय गरिएको मन्त्री अर्यालले बताउनुभयो। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा मन्त्री अर्यालले आर्थिक चलखेलमा हुने गरेका सुशासन विरोधी गतिविधि रोक्ने हुटहुटीले कित्ता काट खुला गर्ने निर्णय पनि गरिएको उहाँले बताउनुभयो।
त्यही पनि लागिहाल्यो भने तल त समस्या धेरै खडा भयो। त्यो भन्दा एकदमै सुशासन कायम गर्ने अभियान हामीले चलाउन खोज्यौँ। सुशासन विरोधी गतिविधि यसबाट धेरै भयो, यति धेरै भयो कि पैसा हुँदा नहुने काम पनि हुने, पैसा नहुँदा हुने काम पनि नहुने जुन खालको कुरा हो। हामीले अनेकन सङ्घर्ष गऱ्यौँ सुशासन कायम गर्नको निम्ति, प्रविधिको प्रयोग पनि गऱ्यौँ, तर पनि केही केही चिज आइसकेपछि यससित जोडिएको चिजलाई त जब हामी ल्याइसकेका छौँ भने प्रबन्ध गरेर जाउँ भन्ने ढङ्गले हामीलाई हतारो किन गरेको भन्दा हतारो भनेको त्यही तलको चलखेलै देखेर डराएर हतारो गरेको। त्यो आउँदासम्म पनि धेरै बिग्रिने भयो भन्ने कुराले पहिले कानुन थिएन, केही गर्न मिलेन, कानुन बनाएपछि फेरि नियम
जनता र राष्ट्रका लागि काम गर्दा आफ्नो निजी स्वार्थ केही पनि हुने नहुने उल्लेख गर्दै उहाँले कित्ता काट खुला गरेपछि भइरहेको सबै आलोचनाहरूको प्रष्टीकरण दिन जरुरी नरहेको पनि बताउनुभयो। मन्त्री अर्यालले अहिले ऐन कार्यान्वयनको चरणमा आइसकेको बताउनुभयो। 533 स्थानीय तहहरूमा भू उपयोग नक्सा हस्तान्तरण भइसकेको र बाँकी स्थानीय तहहरूमा समेत हस्तान्तरणको गृहकार्य भइरहेको उहाँको भनाइ छ।
कुरा गर्न
गत भदौ 18 गते मन्त्रीस्तरीय निर्णयले कृषि भूमि कित्ता काट गर्न रोक्का गर्ने निर्णय बदर गरेको थियो। सरकारको कित्ता काट खुला गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ। अहिले मुद्दा विचाराधीन रहेको छ।
मजाले कानुनको कार्यान्वयनको चरणमा छौँ। मान्य सभापतिज्यूले यो स्थानीय तहमा भूपयोग नक्सा डाटा हस्तान्तरण गर्ने कुरा के गर्यो भन्ने प्रश्न गर्नुभएको छ। हामीले आजका मितिसम्म 533वटा स्थानीय तहमा भूप्रयोग नक्सा जारी गरेका छौँ, स्थानीय तहमा हस्तान्तरण गरिसकेका छौँ। बाँकी स्थानीय तहमा हस्तान्तरणको निम्ति हामी लगातार लागिरहेछौँ।
आज मंगल ग्रह र पृथ्वी आम्ने सामने हुँदैछन्। त्यसैले मंगल ग्रह आज सबैभन्दा चम्किलो र ठुलो देखिने खगोलशास्त्रीहरूले बताएका छन्। वास्तवमा यो एक यस्तो दुर्लभ खगोलीय घटना हो जसमा मंगल ग्रह, पृथ्वी र सूर्य एउटै रेखामा हुनेछन्। यसको अर्थ यो हो कि तिनै ग्रह 180 डिग्रीमा हुनेछन्। यो घटनालाई खगोलशास्त्रीको भाषामा मंगल ग्रहको अपोजिसन भनिन्छ। मंगल ग्रहको अपोजिसनको घटना प्रत्येक 2 वर्ष अर्थात् 26 महिनामा हुने गर्दछ। नासाका अनुसार मंगल ग्रह र पृथ्वी नजिक हुने खगोलीय घटना हरेक 2 वर्षमा लगभग 26 महिनामा एकपटक हुने गर्दछ। त्यसैले अर्को पटक मंगल ग्रह र पृथ्वी दुवै एक अर्काको नजिक डिसेम्बर 2022 भन्दा अघि आउने छैनन्। अपोजिसनको खगोलीय घटना 13 अक्टोबर भइरहेको पनि गत मंगलबार अर्थात् 6 अक्टोबरमा पनि मंगल ग्रह पृथ्वीको सबैभन्दा नजिक आएको थियो। खगोल फोटोग्राफरका अनुसार त्यसलाई हेर्न मध्यरात कुर्नु पर्दैन। रात पर्न साथ अति चम्किलो तारा जस्तो वस्तु आकाशमा सजिलै देखिन्छ। यदि मंगल ग्रहलाई अझ राम्रोसँग हेर्न चाहेमा आफ्नो घर नजिकको एस्ट्रोनोमी सेन्टरमा गएर टेलिस्कोपबाट पनि समेत हेर्न सकिने खगोल शास्त्रीहरूले बताएका छन्। हरेक 2 वर्षमा मंगल ग्रह र पृथ्वी नजिक हुने हुँदा मंगल ग्रहमा जाने मिसन यही मौका पारेर पठाइने गरिएको छ। किनभने अन्तरिक्ष यात्राको दूरी कम हुन्छ भने थोरै इन्धन र थोरै समयमा मंगल ग्रहमा पुग्न सकिन्छ। अहिले मंगल ग्रहका 3वटा मिसन सक्रिय रहेका छन्। पोखरा न्युजमा अब आर्थिक। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा मूल्य वृद्धि नभएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि नभएको बताउनु भएको हो। उहाँले लामो समय लकडाउन भएपछि खुलेको बजारमा कुनै पनि खाद्यान्न लगायत दैनिक रूपमा प्रयोगमा आउने वस्तुमा महँगी नभएको दावी गर्नुभएको छ। तर विश्व बजारमा नै केही वस्तुमा मूल्य वृद्धि भएकाले नेपालमा पनि एक दुईवटा वस्तुमा मूल्य वृद्धि हुनु स्वाभाविक भएको मन्त्री भट्टले बताउनुभयो। अहिलेको परिस्थितिमा व्यापार घाटालाई कसरी घटाउन सकिन्छ भन्नेमा मन्त्रालयको ध्यान केन्द्रित भएको पनि उहाँले बताउनुभयो। निर्यात कसरी बढाउने, उत्पादनलाई कसरी बढाउने र लगानीलाई कसरी भित्राउने भन्ने विषयमा नै देशका लागि महत्त्वपूर्ण भएको मन्त्री भट्टले बताउनुभयो।
खाद्यान्न लगायत जो दैनिकी वस्तुहरू छन् त्यसमा।
आफूले मन्त्रालय सम्हालेदेखि व्यवसाय मैत्री वातावरण बन्दै गएको दावी समेत मन्त्री भट्टले गर्नुभएको छ। कर र राजस्वका विभिन्न विषयमा सुधार गरी उद्योग र व्यापार सञ्चालन गर्ने वातावरण निर्माण गर्न सरकार तत्पर रहेको उहाँले बताउनुभयो। नेपाली बजारमा आज सुन चाँदीको भाउ घटेको छ। सुन आज तोलामा 500 रुपियाँ घटेर तोलाको 95,100 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो स्थिर रहँदै सुनको भाउ तोलाको 95,600 रुपियाँ रहेको थियो। यस्तै चाँदी तोलामा 20 रुपियाँ घटेर तोलाको 1,225 रुपियाँमा झरेको महासंघले जनाएको छ। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा दैनिक कोरोना संक्रमितहरूको संख्या कमी आएको छ। सरकारी अधिकारीहरूले पछिल्लो समय दैनिक 60,000 भन्दा कम मात्रै संक्रमित हुने गरेको देखिएको बताएका छन्। केही अगाडिसम्म दैनिक 90,000 भन्दा बढी संक्रमित हुने गरेकोमा अहिले घटेर 60,000 भन्दा तल पुगेको हो। भारतमा एकै दिन संक्रमित भएकाहरूको संख्यामध्ये सबैभन्दा धेरै गत सेप्टेम्बर 17 का दिन 97,894 पुगेको थियो। अहिले भारतमा कुल संक्रमितको संख्या 71,75,880 भन्दा बढी पुगेको केन्द्रीय स्वास्थ्य मन्त्रालयले मंगलबार जनाएको छ। पछिल्लो 24 घण्टामा भारतमा कोरोनाका कारण 55,342 जना संक्रमित भएका छन् भने 706 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोनाका कारण मृत्यु भएकाहरूको कुल संख्या 1,09,856 पुगेको छ। पोखरा न्युजमा अब खेल समाचार।
युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज सनराइजर्स हैदराबाद र साबिक उपविजेता चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा हैदराबाद र चेन्नई आफ्नो आठौं खेलका लागि मैदानमा उत्रनेछन्। हैदराबाद र चेन्नई बीचको खेल नेपाली समयअनुसार अहिले साँझ 7:45 बजे सुरु हुँदैछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको डेभिड वार्नरको कप्तानीमा रहेको हैदराबाद चौथो जितको खोजीमा हुनेछ। हैदराबाद 7 खेलमा 6 अङ्क जोडेर पाँचौं स्थानमा रहेको छ। चेन्नईलाई हराएर हैदराबाद अङ्क तालिका सुधार गर्न चाहन्छ, तर महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नईलाई हराउन हैदराबादलाई सहज भने हुने छैन। हैदराबादलाई हराएर चेन्नई तेस्रो जित निकाल्ने लक्ष्यमा हुनेछ। चेन्नई 7 खेलमा 4 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेको छ। यस्तै चेन्नई पहिलो भेटमा बेहोरेको हारको बदला समेत लिने योजनामा हुनेछ। यस्तै सिजनको पहिलो भेटमा चेन्नईलाई हैदराबादले 7 रनले पराजित गरेको थियो। हैदराबाद भने चेन्नईलाई लगातार दोस्रो भेटमा पराजित गर्न चाहन्छ। पोखरा न्युजमा अब मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलिरहने सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।